के गर्दै हुनुहुन्छ तपाईँ यति बेला किचनमा?
म चाहिँ खाना बनाइरहेको छु। आज चाहिँ मर्निङमा सुटिङ अफ थियो, अनि बिहान पनि खाना बनाऊँ कि भनेर।
खाना सुटिङमा पनि किचन छ, अनि किन त्यहाँ नगएर यता नै बनाउनु भएको तपाईँले चाहिँ?
त्यस्तो होइन, मलाई चाहिँ आफ्नो फुड चाहिँ आफै प्रिपेयर गर्न मनपर्छ। इभन मेरो घरमा होस् कतै होस् होइन, म आफ्नो लागि खाना चाहिँ आफै बनाउने गर्छु। अनि आफ्नो लागि भन्दा नि सबैको लागि बनाउँछु, तर मोस्ट अफ चाहिँ आफ्नो लागि आफै कहिले के खान मन लाग्छ, कहिले के खान मन लाग्छ होइन। अनि यहाँ चाहिँ आलु भुजिया रेडी हुँदैछ होइन, त्यसको लागि तेल तताइरहेको हो। टमाटरको अचार बनाएँ, अनि करेलाको पनि अचारै हो, करेला आलु। अनि यहाँ चाहिँ फ्राई दाल हो। अनि के बनाएँ त मैले त। अनि यहाँ खाना पाकिसक्यो, अनि उता चाहिँ आलु भुजिया प्रिपेयर गर्दैछु।
हजुर,
मलाई त यस्तो हुन्छ कि खाना पाक्ने बेलासम्म चाहिँ यता खाना पाक्दैछ, यता अर्को कुरा बनाइराख्न चाहिँ मनपर्छ। यति के गरेर बस्ने, भाँडा माझ्ने यताउति गरेर, अनि केही न केही एउटा मात्रै फुड बनाउनु मन पर्दैन कि। अनि I love to cook food भनौँ न, भाँडा माझ्न चाहिँ मन पर्दैन खासै होइन, पकाउनु चाहिँ मनपर्छ।
पकाउन मात्रै मनपर्छ।
माझ्नु त माझ्नै परिहाल्यो पकाएपछि, तर नि हुन्छ नि होइन, खाना बनाउन यताउति चाहिँ अति नै मनपर्ने हो। तर मैले खाना बनाउने भन्दाखेरि कहिले घरमा अब मम्मीले सक्नु भएन, कोही पाहुनाहरू आउनुभयो होइन, अनि जस्तै तिजहरूको बेलामा दिदीहरू आउँदाखेरि यस्तो यस्तोमा चाहिँ अब म त हो नि त बिहे नभएको, अनि मम्मीलाई मात्रै दुःख दिने कुरा हुन्न, मम्मी आफ्नो माइती नगएर बसिरहेको हुनुहुन्थ्यो नि त, अनि मम्मीलाई नै उ गरौँ भनेर अनि त्यस्तो त्यस्तो ओकेजनहरूमा चाहिँ मैले बनाउँथेँ भनौँ न। यो चाहिँ मेरो मम्मीले बनाउनुहुन्थ्यो होइन, अनि एकदमै मिस हुन्छ मम्मी होइन। अनि मम्मीको याद आयो भने अनि यो चाहिँ बनाउने गर्छु मैले, एकदमै मिस हुन्छ मम्मीले बनाएको आलु भुजिया होइन।
हजुर
मेरो चाहिँ फेभरेट हो यो चाहिँ। अनि त्यही भएर आज हजुरहरूलाई पनि कस्तो लाग्छ? मलाई चाहिँ मैले बनाएको यी यस्तै दाल फ्राईहरू, अनि मलाई चिप्ले भिन्डी मनपर्छ।
हजुर,
अनि यो चाहिँ मम्मीले बनाएभरिमा मनपर्ने चाहिँ मलाई यही आलु भुजिया थियो।
आलु भुजिया।
त्यस्तो होइन, मलाई त हुन्छ नि, मलाई जे पनि बनाउन चाहिँ नखाए पनि बनाउन चाहिँ त्यस्तो अप्ठ्यारो लाग्दैन।
हजुर,
अनि त्यस्तो छैन फुड चाहिँ बनाउनमा। हजुरलाई अचम्म लाग्यो कि मैले खाना पकाएको देखेर?
त्यही भने म त आइरहेको थिएँ यहाँनिर, अरू कोही नै हो कि घरको सदस्य भने त हाम्रो हिरोइन नै बसेर खाना बनाइरहेको देखेर किचन चाहिँ माथि छ, अनि किन यहाँ बनाउन लाग्नुभयो भनेर यसो क्युरियस भएर चाहिँ सोध्न आएको। एकदम खुसीको कुरा।
मलाई फेरि थाहै थिएन कि हजुर यहाँ आउनु भएको भनेर।
हजुर,
अनि सन्दीप त्यहीँ त हुनुहुन्छ नि भनेर भन्नुभयो। ल सन्दीप आएको भए त होइन होइन, सन्दीप चाहिँ आएको भए त मसँग बोलिहाल्नुहुन्थ्यो नि भने फेरि। अनि पछि चाहिँ हो रहेछ।
यो खाना बनाइराख्नु भएको रहेछ, खुसी लाग्यो। उता किचनको भन्दा ल यतै तपाईँले बनाएको खाना आज सबैजनाले सर्भ गर्दै हुनुहुन्छ।
यहाँ चाहिँ हामी कतिजना, चारजना छौँ कि खाना खाने है।
हजुर, कस्तो रहेछ? नुन लागेको रहेछ कि?
होइन, मैले आलु पाकेँ कि नै भनेर खाएको हो कि। सब ठिक छ, बनाउनु पनि सजिलो, खाना पनि मिठो होइन। लास्ट मिठो भयो कि तर भन्ने अरे कि आफूले पकाएको चाहिँ जस्तो होइन, आफूलाई मिठो लाग्छ। सबै आलु टुक्रियो तर that's fine, केही छैन। कचौरामा भन्दा नि प्लेटिङ हो, प्लेटिङ राम्रो भयो भने फुड नमिठो भयो भने हुन्छ नि, लाइक हेर्दै खाउँ खाउँ लाग्ने चाहिँ हुनुपर्छ जस्तो लाग्छ मलाई होइन।
ए हो,
अनि सजिलो पनि नि त। अनि यस्तो भयो भने वरिपरिको खाना लाइक तरकारीहरू धेरै खाइन्छ, अनि कार्बोहाइड्रेट लाइक राइस खाइराख्न ठिक पनि होइन, थोरै खाने हो।
सजिलो पनि।
अनि हाम्रो बानी फेरि अलि हुन्छ नि त, खाना थोरै खाने अनि तरकारीहरू धेरै खाने जस्तो लाग्छ मलाई। अनि त्यही भएर अरे अब कस्तो लाग्ने हो, म त एकदम नर्भस भएँ अहिलेको पोइन्टमा आएर चाहिँ।
किन?
यहाँ मैले खाना पकाएको नमिठो पो हुने हो कि भनेर नि।
कम्मै खाऊ। ल लिएर आउनु त।
आनन्द पुन दाई हुनुहुन्छ र सँगसँगै हामी जुन घरमा हामी बसिरहेको छौँ उहाँले नै हामीलाई सुविधा दिइराख्नु भएको छ यहाँ बस्नलाई, हाम्रो कुशुम शर्मा लगायत सबै टिमलाई।
नमस्ते। राम लुइटेल दाई।
अनि खाना खाँदै हुनुहुन्छ, अनि कस्तो लागिरहेछ दाजु?
हाम्रो हिरोइनले नै बनाएर खुवाइरहेको खाना।
अब यहाँ खाएपछि थाहा हुन्छ,
नखाइकन कसरी थाहा?
नखाइकन कसरी थाहा हुन्छ? खै दाइ, उहाँ मेरो आदरणीय दाइ हुनुहुन्छ, मेरो साथी पनि हुनुहुन्छ। अहिले हामी यो पाँचखालमा सुटिङ गरिरहेका छौँ। यो पाँचखालमा चाहिँ यो एरियाकै पाँचखालमा सम्भवतः यो जिल्लाभरिकै सबैभन्दा अत्याधुनिक घर, राम्रो घर र घर जति राम्रो छ त्योभन्दा अझ राम्रो चाहिँ मेरो प्यारो दाइ राम लुइटेल दाइ हुनुहुन्छ। दाइ यसबारे केही बोलिदिनु दाइ।
के बोल्नु मैले अब यति भएपछि पुगिहाल्यो नि। म प्यारो छु, राम्रो छु।
साह्रै रमाइलो हुनुहुन्छ उहाँ चाहिँ।
साह्रै रमाइलो। ल दाइ ल्याउँ ल्याउँ दाइ।
हरे कृष्ण। खै नम्बर ल्याएन के के
अनि तपाईँ चाहिँ कतिको नर्भस हुनुहुन्छ त उहाँले खाना खाँदै हुनुहुन्छ तपाईँले बनाएको?
होइन, आफूलाई त बनाएको मनपर्छ होइन,
यो क्यामेरा अगाडि आउन सजिलो कि किचनमा बसेर खाना सर्भ गर्न सजिलो?
क्यामेरा अगाडि आउन सजिलो हो, घरको काम देखिन्न तर एकदमै गाह्रो हुन्छ जस्तो लाग्छ। के गरे के गरे दिन बित्छ होइन, अनि तर यति धेरै टाइम लगाइरहेको हुन्छ भन्ने थाहा
दामी रहेछ दाइ है,
हजुर,
नै हुँदैन कि।
कस्तो छ दाइ खाना?
एकदम मिठो।
अब हामी त यस्तो हो, स्पोर्टमा पनि हामीले खाना खान्छौँ, यहाँ पनि खान्छौँ। स्वाभाविक हिसाबले झन् खाना मिठो त त्यत्तिकै छ नै होइन, सँगसँगै झन् अब कुसुमले पकायो भनेपछि झन् धेरै बढी मिठो भयो कि होइन।
हजुर।
तर खाना एकदमै राम्रो छ, एकदम मिठो छ। दाइ र म, अब हाम्रो सन्दीप भाइ होइन, कुसुम, हामी यहाँ अब हामीले खाना खाइसक्यौँ, उहाँले खाना खान बाँकी छ। खाना एकदमै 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 मिठो छ।
यो उता सुटिङको किचनमा माहौल नमिलेर हो कि जस्तो मान्नुहुन्छ होला दर्शकबिनहरूले, तर वास्तविकतामा चाहिँ हामी बसिरहेको यस घरमा कुसुमजी, हामी आनन्द दाई, हामीहरू बसिरहेको हाम्रो राम दाईको घरमा चाहिँ उहाँले चाहिँ सम्पूर्ण व्यवस्था यहाँनिर भएको अवस्थामा चाहिँ यही मौकामा ल यहीँनिरै बनाएर गरौँ, उतातिर हाम्रो यहाँ कति भेज पनि हुनुहुन्छ, उता ननभेज भइरहेको र यो वातावरणलाई सदुपयोग गर्दै कुसुमजीले पनि एकदम जाँगर लगाएर आफ्नो कुनै कुरालाई पनि त्रुटि नदिएर।
होइन, यसमा यस्तो छ। अब सुरुमा यहाँ हामी अब टिममा थुप्रो छौँ, लगभग 30 जना जति टिममा छौँ होइन। अनि कुसुम यहाँ बस्नुभयो, त्यसपछि उहाँलाई चाहिँ मैले यसो जिस्काएर खाना यहीँ खाना पायो भने नि त भनेको, अनि उहाँले एकदम इन्ट्रेस्टको साथ ओहो यो त मलाई खाना आफैले बनाउन र सबै टिमलाई खाना खुवाउन चाहिँ मलाई एकदम इन्ट्रेस्ट लाग्छ भनेर भनेपछि म त जिस्के जस्तो लागेको थियो। ठट्टा ठट्टामा दाइले चाहिँ दाइ यहीँ खाना खाउँ त भनेको, अनि टाकटुक वातावरण बनिसकेपछि अनि कुसुमले खाना बनाउनु भयो क्या होइन। खाना बनाइसकेपछि यस्तो लाग्यो कि ऊ एउटा असल एक्टर त हो होइन, एउटा असल एक्टर सँगसँगै पछि भविष्यमा पनि राम्रो चाहिँ गृहणी बन्छ, राम्रो बुहारी बन्छ भन्ने कुरामा चाहिँ दुई मात्र होइन भन्ने कुरो चाहिँ मलाई लाग्यो। के कसो दाइ?
हो।
खाना राखौँ, खाना राखौँ।
अनि तपाईँले चाहिँ नखाने खाना अहिले?
म चाहिँ अब हुन्छ नि यताउति भर्खर कफी खाँदैछु, अनि लाइक हुन्छ नि आफूले बनाएर सबैले नखाएसम्म लास्ट आफूलाई खान मन लाग्दैन कि, सर्भ गर्न पर्ने हुन्छ, फेरि त्यही जुठो हात लिएर जाने यताउति चाहिँ अलि कस्तो कस्तो लाग्छ।
एकदम राम्रो विचार।
घरमा देखिरहेको भएर हो कि, अनि लास्टमा खान मन लाग्छ। मलाई यो खाना उ गर्न चाहिँ आउँदैन है, सुरुमा हामीले हाल्यो।
सबै राख्नु क्या, सबै राख्नु, सबै राख्नु।
हरे कृष्ण, कस्तो खुसी लाग्यो मलाई थाहा छ, खाना बनाएर कोहीले मिठो गरेर खायो भने।
भयो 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 भयो।
हजुरलाई होइन लाज मान्नु पर्दैन, के भन्छ
त्यही त
किन
कुसुम?
उहाँकै घरमा उहाँले किन लाज मान्नुहुन्थ्यो?
अरू करेला, हजुरको करेला फेभरेट हो जस्तो लाग्यो मलाई।
हो, करेला, त्यसपछि अब के के छ दाइ? अब एउटा कुरो भने अब यत्तिकैको राम्रो उता कलाकार त तपाईँले कलाकार भएर चिन्नु भएको होइन। घरमा यदि हजुरको छोराको बुहारी नभइदिए भए बुहारी बनाउँथे जस्तो लाग्यो?
ए पक्का।
हरे कृष्ण।
कुसुम पनि यही बुहारी नै बन्ने भन्ने जस्तो बनाउने थिएँ भन्ने कुरा आयो होइन। यदि उहाँको छोरा अहिले अविवाहित भइदिएको भए बुहारी बन्न सकिन्थ्यो त?
त्यस्तो लाज लाग्छ।
सबैको कर्ममा सबै कुरा मिलेर त कहाँ हुन्छ त, कहीँ न कहीँ आधा आधी भएर त जिन्दगी बन्ने हो नि होइन र?
ओ आफ्नै माता पितासँग त छोराछोरीको सबै कुरा मिल्दैन भनिसकेपछि
हो हो। तर एउटा पोजिटिभ कुरा के हो भन्दा दाइले भन्नुभयो अब छोराले बुहारी नल्याएको भए बुहारी बनाउँथ्यो भन्नुभयो।
दाइलाई खाना थपिदिनुपर्छ होला। हजुर।
कुसुमलाई बुहारी कसले भन्न चाहँदैन होला र।
उहाँलाई तपाईँले जस्तै पहिले पर्दामा देख्दाखेरि र जस्तै पर्दामा उहाँको जसरी उहाँले जुन एउटा ख्याति प्राप्त गर्नुभएको छ होइन, अनि त्यो कुरामा उहाँको क्यारेक्टरहरूलाई लिएर मान्छेहरूले उहाँको त्यो हेरेर यस्तै नै होला, यस्तै नै बोल्ड नै होला अथवा यस्तो होला, अलिकति रिसालु होला टाइपको जुन देखिन्छ, तपाईँलाई कस्तो फिल भयो दाइ प्रत्यक्ष भेट्दाखेरि चाहिँ?
खासमा म त फेरि ढाँट्न आउँदैन होइन।
हजुर
सुरुमा हाम्रो यो सिरिजमा कुसुमलाई लिने भनेपछि मैले हाम्रो सिरिज खेल्ला र भन्ने लागेको थियो कि, अनि 15 चोटि सोधेँ, मेरो साथी कुलबहादुर अधिकारी, कुलदीप अधिकारी हुनुहुन्छ, उहाँलाई सोधेको पक्का हो कि सर भन्नुभयो, हुन्छ भन्ने होइन।
हजुर हजुर।
मलाई विश्वास थिएन कि उसले एग्रिमेन्ट गरेर जान्छ भन्ने कुरा। एग्रिमेन्ट गइदियो, एकदम खुसी लाग्यो। त्यसपछि जब बाहिर बाहिर साथीभाइले यसो भन्दाखेरि के भन्नुहुन्थ्यो भन्दाखेरि अलिक घमण्डी छ, अलिक बाल दिँदैन, कामप्रति त्यति सिरियस छैन होइन, कामलाई अलिक मतलब गर्दैन, अलिक केटाकेटी पार्छ भन्थ्यो। तर त्यसो होइन रहेछ। हाम्रो अब यो हाम्रो सिरिज रिलिज भइसकेपछि हेर्नु होला, उसको काम अत्यन्त राम्रो होइन, कामप्रति अत्यन्त सिरियस र उसले गर्न चाहने क्या हरेक कुरामा उसको क्रिएटिभिटी, हामीले भनेको भन्दा पनि अझ उसले योभन्दा अझ यो गर्दा अझ राम्रो हुन्छ कि भनेर हामीलाई सल्लाह सुझाव दिने, अनुमति मागेर सल्लाह सुझाव दिँदाखेरि चाहिँ मलाई एकदम खुसी लाग्यो। बाँकी अर्को कुरा रह्यो, भिडियोमा हेर्दाखेरि चाहिँ कुसुम भनेपछि अब बिल्कुलै ननभेज लाग्थ्यो होइन। आज यहाँ आएर चाहिँ भेजिटेरियन खाँदाखेरि खाना त मिठो भएको छ, तर म फेरि अलि माछा मासु बढी खाने मान्छे होइन दाइ।
दाइले खाना थप्नु न दाइ। अनि यसो
भिडियोमा ननभेज मान्छेले भेजिटेरियन खाना बनाउनु भयो र रियल लाइफ र रियल लाइफमा धेरै नै फरक हुन्छ होइन। कुसुम एउटा सङ्घर्षरत कलाकार, उज्जवल भविष्य भएको मान्छे होइन। भिडियोमा जे देखिन्छ त्यो उसले क्यारेक्टरको हिसाबले अभिनय मात्रै गरेको हो र चरित्रको हिसाबले उसले आफ्नो चरित्र चित्रण गरेको हो।
हजुर।
र रियल लाइफमा ऊ अत्यन्त सिम्पल, जस्तो ठाउँमा पनि उसले आफूलाई एडजस्ट गर्न सक्ने होइन, जस्तो ठाउँमा पनि उसले आफूलाई चाहिँ म कुसुम त्यो देखिएको भिडियोको कुसुम होइन, म चाहिँ त्यो सकम्बरी होइन, म चाहिँ कुसुम हो भनेर उसले आफूलाई प्रमाणित गर्दाखेरि चाहिँ अब हामी सँगै टिममा दीर्घकालीन हिसाबले अलिक लङ टर्म चाहिँ हामी सँगै काम गर्न सक्छौँ भन्ने कुरामा चाहिँ दुई मत रहेन।
अन्य उहाँले गरिरहेको कन्टेन्टहरूमा, प्रोजेक्टहरूमा उहाँको लगभग धेरै जसोमा उहाँको पहिलो कन्टेन्ट जुन एकदम धेरै चर्चित छ त्यो कन्टेन्टलाई नै लिएर उही पात्रलाई नै लिएर सबैले चाहिँ त्यसैलाई नै कन्टिन्युटी दिन खोजिरहेको देखिन्थ्यो। यो सिरियलमा जस्तै अब हजुरको निर्देशनमा यो भइरहेको चिजहरूमा चाहिँ एकदम पात्र चाहिँ फरक छ। सुरुमा चाहिँ ओहो फिट गर्छ कि गर्दैन, एकदम उल्टो नै छ नि त, त्यो पहिलाको र यसमा चाहिँ आकाश पातालकै फरक छ पात्रमा।
उल्टो छ यसमा, जस्तो कि हो सुरुवातीदेखि अहिलेसम्म हामी लगभग सुटिङ सकिन थाल्यो। यहाँसम्म आइपुग्दाखेरि पनि सन्दीप भाइ आफै जोडिएको कारणले गर्दा एकदमै स्ट्रङ क्यारेक्टर, फरक क्यारेक्टर होइन, जहाँ चाहिँ सोचेभन्दा फरक, यो जो कोही उस्तै पढ्दाखेरि नेपालको महु भन्ने एक नम्बर नायिकाले पनि निभाउनलाई मुस्किल मुस्किल पर्ने क्यारेक्टर हो होइन।
हजुर हजुर
हामीले कुसुमलाई जुन हिसाबले विश्वास गऱ्यौँ त्यो विश्वास चाहिँ हामीले यो सुटिङ गर्दै गर्दाखेरि चाहिँ उसले 100% निभाएको छ भन्ने कुरा चाहिँ हामी विश्वस्त भयौँ। तपाईँहरूले पनि हेर्नुहोला, यो अत्यन्त त्यो हिजोको सकम्बरी र आजको हाम्रो यहाँको माया होइन, त्यो माया र सकम्बरीमा चाहिँ आकाश जमिनको फरक छ।
हजुर हजुर
र त्यहाँ चाहिँ म्युजिक भिडियोमा उसको आफ्नो एउटा लिपसङ भनौँ न होइन, त्यो मात्रै देखिन्छ भने यहाँ चाहिँ उसको आफ्नो भोइसमा बोल्ड क्यारेक्टर, भव्य क्यारेक्टर होइन।
हजुर।
अब त्यो भित्रको क्यारेक्टर के छ भन्ने चाहिँ तपाईँले उडान सिरिज हेर्नुपर्छ। हामीले चाँडै सकिसकेपछि कहाँबाट कसरी कुन तौर तरिकाले रिलिज हुन्छ हामीले यहाँलाई जानकारी गराउनेछौँ। धन्यवाद।
अनि म यहाँलाई सोध्न चाहेँ, तपाईँलाई चाहिँ जस्तै अगाडि फुलमायाको क्यारेक्टर गरेर अहिले यो मायाको मात्रै क्यारेक्टर गर्दाखेरि चाहिँ कतिको फरक अथवा कतिको विशेष अनुभव गर्नुभएको छ?
एकदम कम्प्लिटली डिफ्रेन्ट छ सकम्बरी र माया होइन। अनि मलाई देखिराखेको भन्दा अलिकति फरक क्यारेक्टरमा भेट्न सक्नुहुन्छ भनौँ न,
यो सबैको लागि चाहिँ एउटा सरप्राइजिङ प्याक नै हुनेछ तपाईँको तर्फबाट।
त्यस्तै फिल भइरहेछ अहिलेसम्म चाहिँ होइन। अब अरू कुरा चाहिँ सबै भिडियोमै लाइक हुन्छ नि, वेब सिरिजमै हेर्नु होला।
अनि मजाले खानुपर्छ कि दाइ?
फेरि यो नि
अब बिहान
खाना एकदम आनन्द दाइले खाना थपी थपी खानुभएको छ। 2-4 दिनदेखि उहाँले खाना चाहिँ खाइराखे पनि, तर अहिले चाहिँ एकदम घरको खाना मिस भयो जस्तो लाग्यो आनन्द दाइलाई।
होइन, यस्तो हो, म बेलुका चाहिँ अलिक खाना कम खान्छु होइन, बिहान चाहिँ एकदम मजाले खानुपर्छ क्या।
हजुर।
सन्दीपजी, म अलिकति यता
अब यहाँ
एकदम।
जानु मिल्छ होला कि?
अलिक अत्यधिक मिठो भएर।
हरे कृष्ण, सबै हाल्यो?
होइन, ओके ओके, भयो भयो भयो, thank you thank you.
भयो भयो भयो।
होइन, अब यो यस्तै हो, हेर्नुहोस् है, खाना भने खानुपर्छ।
दाइलाई खाना खान अलिकति डिस्टर्ब गरेँ कि भनेको, जस दाइले चाहिँ मजासँग लिइराख्नु भएको छ खाना।
एकदम ठिक छ ठिक छ ठिक छ, खाना खाना खानु।
खाना एकदम मिठो भयो जस्तो छ। हामी पनि एकदम
अब यसमा अरू के तरकारी सरकारी केही पाइँदैन।
थम्बनेलमा चाहिँ
अब चाहिँ दाइले यतिसम्म थप्नुभयो र दाइलाई
सुरुमा त्यस्तै थियो होइन, हुँदा हुँदा सबैको मैले सबै भ्याइदिएछु होइन।
यस्तो के होइन,
अब दाल र भात मात्र भएन होइन, यहाँ हेर्नु त
सकम्बरीले यति मिठो खाना पकाइन् कि होइन, निर्देशकले के अरे।
चारजनाको एक्लै पकाएँ,
कुरै कुरामा मिष्टान्न मिठो लाग्यो कि लागेन भनेर उहाँले साबित गरिदिइसक्नुभयो क्यामेरा अगाडि, सबैको अगाडि नै।
म त
र
चारजनालाई पकाएर खाने एक्लै, चारजनालाई पकाएर आफै पकाउने मान्छे पनि भोकै हुने भयो, अनि भिडियो खिच्नु सन्धि भाइ पनि भोकै हुने बिचरा।
हामी खिच्दा खिच्दै यहाँनिर ल सकिसकेको छ र उहाँले पनि लिमिटेसन दिइसक्नुभयो, अब चाहिँ थप्नलाई छैन भनेर।
Thank you so much Sandeepji होइन, हजुर जोडिनु भएको छ प्रोजेक्टमा, एकदम खुसी लागिरहेछ होइन सर। अनि thank you Ram बाबा। अनि एकदम एकदम राम्रो फेसिलिटी दिनुभएको छ हजुरले होइन। यति ठुलो मन रहेछ, जति ठुलो घर त्यति ठुलो मन होइन। अनि thank you so much. अहिलेलाई चाहिँ त्यही नै हो।